गत बिहिबार अर्थात् अगस्त 22मा पक्राउ परेका ममता काफ्ले भट्टका श्रीमान ममतालाई बेपत्ता पारेको अभियोगमा सोमबार बिहान सुनुवाइका क्रममा न्यायाधीशले धरौटीमा निस्किन अस्वीकार गरेका छन्। नरेश भट्ट सोमबार Manassas Prince William Juvenile and Domestic Relations जिल्ला अदालतमा हाजिर भएका थिए, जहाँ उनलाई जेलैमा रहन आदेश दिएको छ। केही सातादेखि बेपत्ता रहेकी 28 वर्षीय ममताको हत्या गरेको अभियोजनकर्ताहरूले आरोप लगाइरहेका छन्। तर उनको शव पत्ता नलागेका कारण उनी अहिले शव लुकाएर राखेको अभियोगमा कक्षा 6 को मुद्दा खेपिरहेका छन्। न्यायाधीशले शुक्रबार नरेशलाई रिहा गर्न अस्वीकार गरेका छन्। उनको प्रारम्भिक सुनवाई अक्टोबर 24मा हुने भएको छ। अनुसन्धानकर्ताहरूले नरेशले जुलाई 30मा वा वरपर ममताको हत्या गरेको विश्वास गर्छन्। अनुसन्धानकर्ताहरूले संलग्न गरेको डिजिटल र फोरेन्सिक प्रमाणहरूले ममताको हत्या मानसस पार्कको घरमा मास्टर बेडरुम र बाथरुममा गरिएको र रगतका टाटाहरू देखिएको छ। त्यस्तै भट्टले जुलाई 31मा सरसफाइका सामानहरू किनेको निगरानी फुटेजमा पनि फेला परेको छ। ममता बेपत्ता भएदेखि साथीभाइ र समुदायका सदस्यहरूले सक्रिय रूपमा खोजी गर्दै आएका छन्। धेरैले उनलाई व्यक्तिगत रूपमा नचिने पनि खोजी कार्यमा सहयोग गरिरहेका छन्। अनुसन्धान जारी रहेकाले भट्ट हिरासतमा रहने वा नराख्ने भन्ने मुद्दाको सुनवाईले मात्र निर्धारण गर्नेछ।